आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन ऊर्जा ध्यानमा हामीले शरीरको द्वार, श्वासको द्वार, यी दुवै द्वारबाट प्रवेश गर्ने प्रयास गर्यौं। अब तेस्रो द्वार, ऊर्जाको द्वार, शक्तिको द्वार। यो ऊर्जाको ढोकाबाट जीवन ऊर्जामा प्रवेश गर्न सकिन्छ। ऊर्जाको द्वारमा कसरी प्रवेश गर्ने? त्यसको लागि पहिला हामीले जुन बाटो लिएका थियौँ, आसन सिद्धि यानि कि शरीरको स्थिरता, शरीर स्थिर भयो, शरीरको अनुभूति गर्यौँ। त्यही स्थिरतामा दोस्रो श्वासको अनुभव गर्यौँ। अब श्वास शरीर अनुभूति कम हुँदै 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 जान्छ, शरीर नभएको अनुभव हुन्छ, अशरीरी अवस्थाको बोध हुन्छ। श्वास मन्द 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 हुँदै जान्छ, श्वास पनि छैन जस्तो हुन्छ। म छु तर श्वास छैन, म छु तर शरीर छैन, पुरै अशरीरी अवस्था। अब त्यतिखेर के बच्छ त? मसँग के रहन्छ त? मात्रै ऊर्जा रहन्छ, शक्ति रहन्छ। न श्वास न शरीर, दुवै स्थिर भयो। जसरी हामीले आफूलाई आसन सिद्धि आसनमा स्थिर गर्यौँ, त्यसै गरी श्वास पनि स्थिर भयो। अब केही बचेन, मात्रै ऊर्जा। त्यो ऊर्जामा स्थिर रहने। अब त्यो ऊर्जाप्रति प्रेम, ऊर्जालाई नै आनन्दको रूपमा अनुभव गर्ने। ऊर्जा त हो नै आनन्द। ऊर्जामा जति प्रेम बढ्दै गयो त्यति बढी आनन्दको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। यहाँबाट व्यक्ति सिधा सिधा जीवन ऊर्जामा प्रवेश गर्न सक्छ। त्यसको लागि शर्त एउटै हो, ऊर्जामा स्थिर भएर बस्ने। यहाँ पहिला प्रयोगहरूबाट मन शान्त भइसकेको हुन्छ, मनमा चञ्चलता कम भइसकेको हुन्छ। मन स्थिर नभइकन अशरीरी अवस्थाको अनुभव गर्न कठिन हुन्छ। त्यसकारण यहाँ अशरीरी अवस्थाको अनुभव भइसकेको छ। यसको अर्थ मन स्थिर छ, तर पनि मन हो, मनको भरोसा छैन। कुनै पनि विषयले हाम्रो मनलाई खिच्न सक्छ, तान्न सक्छ। त्यसकारण सजगता अनिवार्य छ, पुरै सजगता, मात्रै ऊर्जाप्रति सजगता, आफ्नै शक्तिप्रति सजगता। अरू केही छैन, मात्रै शक्ति छ। यो बेलामा एउटा अर्को गजबको अनुभूति हुन्छ, अनुभवमा आउँछ कि म मात्रै शक्ति हुँ र त्यही शक्तिद्वारा सबै कुरा निर्मित भएको रहेछ। त्यही शक्तिले मेरो शरीर बनायो, उही ऊर्जा हो है। त्यही ऊर्जाले मेरो मन बनायो, मेरो भावना बनायो। सबै बनाउने त शक्ति पो रहेछ, ऊर्जा पो रहेछ। त्यो ऊर्जाको बृहद क्षेत्र अनुभव हुन्छ। बिस्तारै बिस्तारै ऊर्जा व्यापक हुँदै जान्छ। जति हामी त्यो ऊर्जाको प्रभाव क्षेत्रलाई अनुभव गर्दै जान्छौँ, ऊर्जा बढ्दै गएको अनुभव हुन्छ। एउटा स्थिति यस्तो आउँछ कि सारा जगत आफ्नै ऊर्जाले ढाक्यो, पुरै मेरो निजी ऊर्जाले सारा जगत ढाक्यो। पहिला हामीले जगत ऊर्जामा सारा जगतको ऊर्जा, जगत ऊर्जाको व्यापकता अनुभव गरेका थियौँ र जगत ऊर्जा आफूमा प्रवेश गरेको, चारैतिरबाट आफूमा जगत ऊर्जा प्रवेश गरेको अनुभव गरेका थियौँ। सारा सृष्टि जगत ऊर्जाले ढाकेको अनुभव भएको थियो। अब विपरीत हुन्छ, आफ्नो ऊर्जाले सारा जगत ढाकेको अनुभव हुन्छ। आफू शक्तिको केन्द्र भएको अनुभव हुन्छ। सारा शक्ति त मबाट उत्पन्न हुँदो रहेछ, बाहिर शक्ति छ भन्नु त भ्रम पो रहेछ। शक्ति त मबाट उत्पन्न हुँदो रहेछ। आफ्नै शक्तिले सारा जगत ढाकेको अनुभव हुन्छ। यसका लागि ऊर्जामा स्थिर हुनुपर्छ र स्थिर हुँदाखेरि समाउनु हुँदैन अथवा त्यसलाई समातेर बस्यौँ भने त्यही बन्धन हुन्छ। त्यसकारण ऊर्जालाई पुरै छोडिदिने, जे भइरहेको छ हुन दिने। फेरि शरीरको ऊर्जाको ध्यान भनेर ऊर्जामै मात्रै भयौँ त ऊर्जालाई फैलिन दिएनौँ, त्यसलाई समेट्यौँ। यो अवस्थामा ऊर्जा फैलिन पाउँदैन। अब हामीलाई बानी लागेको छ नि, जे पनि आफ्नो लाग्छ त्यसलाई समातेर राखौँ। एक प्रकारको मोह भन्छ, त्यो मोहबाट पार हुनुपर्छ। यहाँ ऊर्जाप्रति सजगता मात्रै हुनु छ, मात्रै सजग हुनु छ, अरू केही होइन। ऊ जे भइरहेको छ उसको गतिमा अवरोध पुर्याउनु हुन्न। यसैलाई मात्रै हेरिरहँ, यहीँ मात्रै फेरि त्यो केन्द्रित हुन थाल्यौँ, बढी एकाग्र हुन थाल्यौँ भने पनि समस्या हुन्छ र फेरि सजगता हराइदियो भने पनि समस्या हुन्छ। यो भन्छ नि, यो तरवारको धारमा पाइला राखे जस्तो भन्छन् नि, हो त्यस्तै अत्यन्तै होस पुर्याउनुपर्छ, न बढी न घटी, अति गहिरो सन्तुलन बन्नुपर्छ र त्यो सन्तुलनमा स्थिर हुनुपर्छ। अब ऊर्जाले व्यापकता पाउन थाल्छ, बढ्न थाल्छ। बढ्यो बढोस्, छोडिदिने, मात्रै ऊर्जाप्रतिको सजगतालाई बनाइरहने। सजगता यस्तो होस् कि पूर्णतामा सजगता होस्, त्यसलाई बिन्दु बनाएर होइन, केन्द्र बनाएर होइन, जति ऊर्जाको अनुभव भएको छ समग्रतामा पुरै ऊर्जाप्रति सजगता, पूर्णताप्रति सजगता, जति छ न बढाउनु छ न घटाउनु छ, जस्तो छ जस्ताको तस्तै पूर्ण। जसरी हामीले शरीर यादमा शरीरको द्वारमा पुरै शरीरलाई एकैपटक अनुभव गर्ने प्रयास गरेका थियौँ। शरीरको एउटा केन्द्रमा होइन, एउटा बिन्दुमा होइन, एउटा क्षेत्रमा होइन, पुरै शरीरप्रति सजगताको अभ्यास गरेका थियौँ। त्यसै गरी ऊर्जा पनि पुरै ऊर्जाप्रति सजगता, ऊर्जाको एउटा क्षेत्र होइन, जति अनुभवमा आउँछ सबै पूर्ण सजगता। यसले ऊर्जा व्यापक हुनको लागि मद्दत पुर्याउँछ, व्यापक बनाउँछ। ऊर्जा जति बढ्छ बढ्न दिने, जति ऊर्जा बढ्दै जान्छ त्यति शान्ति बढ्दै जान्छ। शान्ति सङ्कुचनमा हुँदो रहन्छ, शान्ति त विराटतामा हुँदो रहेछ, शान्ति फैलिनुमा हुँदो रहेछ, खुम्चिनुमा होइन। जति जति हामी खुम्चिन्छौँ अशान्ति चाहिँ बढ्छ। जति जति हामी खुल्छौँ फुक्छौँ शान्ति बढ्दै जान्छ। फुक्नुको खुल्नुको अर्थ विराट हुनु, आकाश जस्तो। आकाश कति विराट छ, कति ठुलो छ आकाश, त्यसकारण त आकाश शान्त छ। आकाश कहिल्यै अशान्त हुनै सक्दैन। हामी पनि आकाश जस्तै फुक्नु छ भित्रैबाट, पुरै खोल्नु छ भित्रबाट, फैलिनु छ। जति हामी फैलिँदै जान्छौँ, हामी फैलिनुको अर्थ आफ्नो ऊर्जा, जीवन ऊर्जा फैलियो। जति ऊर्जा फैलिँदै जान्छ त्यति गहिरो शान्तिको अनुभव हुँदै जान्छ, अलौकिक आनन्दको अनुभव हुन्छ। अलौकिकको अर्थ पहिला अनुभव नगरेको, यो लोकमा भएका विषयहरूले नदिएको आनन्द, फरक प्रकारको आनन्द अनुभव हुन्छ। शान्ति पनि यस्तो हुन्छ, त्यो शान्ति हामीले अहिले अनुभव गरेका छैनौँ। अहिले त हामी चकमन्नता छ, काहीँ कि आवाजहरू छैन भने त्यसलाई शान्ति भन्छौँ। मन प्रफुल्ल छ भने मन शान्त भयो भन्छ। हामीले वास्तविक शान्तिको अनुभव गरेकै छैनौँ। जब हाम्रो ऊर्जा व्यापकतामा जान्छ, फैलिन थाल्छ, फरक प्रकारको शान्तिको अनुभव हुन्छ। यस्तो चकमन्नता, यस्तो मौन जहाँबाट बाहिर आउनै मन लाग्दैन। दुई प्रकारको मौन हुन्छ। एउटा यो ध्यानबाट प्राप्त हुने, मनको विराटताबाट प्राप्त हुने मौन शान्ति। अर्को पनि शान्ति हुन्छ। कोही छैन भने, एक्लै भयो भने पनि मौनको अनुभव हुन्छ, शान्तिको अनुभव हुन्छ। तर एक्लै हुँदाखेरिको शान्तिमा डर हुन्छ। म एक्लै छु नि, कोही पनि छैन, हामी डराउँछौँ। त्यहाँ त भय हुन्छ, शान्तिबाट भय उत्पन्न हुन्छ। त्यसकारण मानिस एक्लै बस्न सक्दैन। घरमा एक्लै छ, कोही पनि छैन, शान्त छ सबैतिर, चकमन्नता छ भने मानिस डराउँछ, उसलाई हल्ला नै चाहिन्छ। साथी बोलाउँछ, आज मेरो घरमा सुत्ने कोही पनि छैन, म एक्लै छु, डर लाग्छ मलाई, तिमी आइदेऊ न।
सुत्नको लागि सहयोगी, डर लाग्छ एक्लै। साथी बोलाउँछौँ घरमा, एक्लै सुत्न सक्दैन। हामीलाई मौनसँग डर लाग्छ, शान्तिसँग डर लाग्छ। हामी अशान्तिमै बाँच्न अभ्यस्त भइसकेका छौँ। हामीलाई अशान्ति नै प्यारो लाग्छ। जीवन यस्तै बनिसकेको छ। तर त्यहाँभित्र यस्तो शान्ति हुन्छ, मौन छ, त्यो मौनभित्र आनन्द छ। त्यहाँ डर छैन, भय छैन, पुरै भयरहित शान्ति। कोही छैन, म एक्लै छु, चारैतिर मौन छ, सन्नाटा छ, तर आनन्द छ। अभयमा गयो व्यक्ति, भयरहित अवस्था छ, फरक प्रकारको शान्ति। यो शान्तिमा व्यक्ति डुब्न थाल्छ। यहाँ यो मौनभित्र, यो शान्तिभित्रको आनन्दमा जब व्यक्ति स्थिर हुन्छ, यहाँबाट जीवन ऊर्जा मात्र होइन, परम ऊर्जाको ढोका खुल्छ। अर्को परम ऊर्जाभित्र प्रवेश गर्ने द्वारहरू प्रकट हुन सुरु गर्छन्। मात्रै जीवन ऊर्जामा स्थिरता, जीवन ऊर्जाको व्यापकता, शान्तिको व्यापकता, आनन्द त आफै आउँछ। आनन्द खोज्ने विषय होइन रहेछ, आनन्दमा जाने पनि होइन रहेछ। न आनन्द ल्याउने हो, न आनन्दमा जाने हो। आनन्द त हाम्रो हुनु रहेछ, स्वभाव रहेछ। म छु त्यसकारण आनन्द छ। मेरो हुनु, मेरो उपस्थिति नै आनन्द रहेछ। तर शान्त हुनको लागि चाहिँ ऊर्जाको बोध हुनै पर्दो रहेछ। हामी ऊर्जा रहित अवस्थालाई शान्ति भन्छौँ, त्यो शान्ति होइन। शान्ति त ऊर्जाभित्र छ। आँधीभित्र, तुफानभित्र मौन लुकेको छ। आश्चर्य लाग्छ, विपरीतभित्र रहेछ कि सबै कुरा। अब कसैले आँधीमा, तुफानमा मौन छ भन्यो भने कसरी पत्याउने? कोलाहलभित्र शान्ति छ कसरी पत्याउने? तर छ त्यस्तै। जसरी कोइलाभित्र हिरा छ, कालो कोइलाभित्र हिरा प्रकट हुन्छ। तमसोमा ज्योतिर्गमय, त्यो तमसमा अन्धकारभित्र प्रकाश उत्पन्न हुन्छ। यस्तै छ, विपरीतमै सबै कुरा छ। त्यसकारण डराउनु हुँदैन मनको कोलाहलसँग, अशान्तिसँग डराउनु हुँदैन। त्यो अशान्तिभित्रै शान्ति लुकेको छ। यसको रहस्य जब व्यक्ति ऊर्जामा प्रवेश गर्छ, ऊर्जामा ध्यान लगाउँछ अनि थाहा हुन्छ। उसले सुरुमा त ऊर्जामा ध्यान लगाएको हो, शरीर बोध पनि भएको छैन, श्वास पनि शान्त छ, शरीर पनि शान्त छ, केही छैन, मात्रै ऊर्जा अनुभव गरेको थियो। ऊर्जाभन्दा बाहेक केही थिएन। ऊर्जाको अर्थ हुन्छ गति, आफ्नो गतिलाई अनुभव गरेको थियो। तर त्यहीँभित्र त्यो परम शान्ति, परम मौन, परम आनन्दको अनुभव, यो आनन्दको द्वारबाट, यो जीवन्तताको द्वारमा व्यक्ति प्रवेश गर्छ।
जीवनको वास्तविक सत्यलाई अनुभव गर्छ। आफ्नो हुनुको बोधमा व्यक्ति उपलब्ध हुन्छ। ऋषिहरू भन्नुहुन्छ नि, एको विशुद्ध बोधो हम, एउटा विशुद्ध बोध हुँ म, मात्रै बोध हुँ म। त्यो अनुभवमा आउँछ ऊर्जाको अनुभूतिबाट।
जीवन विज्ञान, जीवन